नमस्कार। बंगलादेशमा जेन्जी बढारिए, जेन्जीको पार्टी बढारियो, जेन्जीको पार्टी पत्तासाफ भयो। नेपालमा पनि जेन्जीलाई सपोर्ट गर्ने पार्टीहरूको पत्तासाफ हुँदैछ, बढारिँदैछ। अनि आन्दोलन गर्नु र जनमत पाउनु फरक कुरा हो, आन्दोलन गर्नु र पार्टी चलाउनु फरक कुरा हो र जनमत प्राप्त गर्नु फरक कुरा हो। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको अफवाह नेपालको मिडिया, सोसल मिडिया होइन, धेरैतिर तपाईँको भुसको आगो जस्तै फैलिरहेको छ। तर वास्तवमा के भएको बङ्गलादेशमा भनेर चर्चा गर्नुपर्ने हुन्छ। हामीले भ्रम फैलाउँदा पनि कस्तो हुन्छ भनेदेखि सत्य कुरा थाहा पाएर भ्रम फैलाएपछि आफूले फैलाएको भ्रम हो, यो सत्य कुरा होइन भने आफूलाई थाहा हुन्छ, नभए हामी भ्रममा डुबिन्छ। त्यस कारणले गर्दा बङ्गलादेशको चुनावमा के भएको थियो, कसो भएको थियो होइन, यो सबै बारेमा अस्ति भर्खर 3 दिन अगाडि भएको चुनावमा भएको कुराहरू तपाईँलाई म बताउन गइरहेको छु। अब यो के छ भने त्योभन्दा अगाडि 2 वर्ष अगाडि फर्कनु पर्नुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ बङ्गलादेशमा विद्यार्थीको ठुलो मुभमेन्ट भएको थियो। विद्यार्थीको ठुलो मुभमेन्ट सुरुमा तपाईँको कोटा सिस्टमको विरुद्ध भएको थियो। कोटा त्यहाँनिर बङ्गलादेश तपाईँको स्वतन्त्र हुँदाखेरि त्यो स्वतन्त्र हुनको लागि योगदान गरेका छोराछोरीले त कोटा पाए, नाति नाताले पनि पाउनुपर्छ भन्दाखेरि त्यहाँको अदालतले पाउनुपर्छ भनेर फैसला दिएको हुनाले त्यो विरुद्ध आन्दोलन भएको थियो। आन्दोलन बिस्तारै तपाईँको बढ्दै गयो। त्यहाँको शेख हसिना होइन, सरकार अवामी लिगको सरकार थियो, शेख हसिना प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो आन्दोलनलाई पेल्नुभयो। पेलेपछि के भयो भनेदेखि आन्दोलन झन् उग्र रूपमा फैलिँदै गयो। सोसल मिडियाहरू ब्यान लगाइयो, विद्यार्थी आन्दोलनमाथि प्रतिबन्ध लगाइयो र हजारौँ विद्यार्थीले मृत्युवरण गर्नु पर्यो। उनीहरूलाई गोली ठोकियो, मारियो होइन, आन्दोलनलाई दमन गरियो। दमन गरेपछि त्यो दमन गरेर पनि सक्ने स्थिति आएन। अनि त्यहाँको सेनाको सहयोगमा त्यहाँको प्रधानमन्त्री शेख हसिना भागेर भारत आउनुभयो। अहिले भारतमा निर्वासित हुनुहुन्छ। त्यो घटना पहिलो घटना। यसरी तपाईँको त्यो घटनापछि के हुन्छ भने मोहम्मद युनिसलाई तपाईँको जसले नोबेल पिस प्राइज पाउनुभएको थियो उहाँलाई बोलाएर त्यहाँको तपाईँको प्रधानमन्त्री अन्तरिम सरकारको नेतृत्व गर्न दिइन्छ, जसलाई चुनाव गर्न दिइन्छ होइन। नेपालमा जस्तै अन्तरिम सरकारको नेतृत्व गर्न सुशीला कार्कीलाई दिए जस्तै गरी त्यहाँनिर तपाईँको मोहम्मद युनिसलाई दिइन्छ र मोहम्मद युनिसले त्यहाँको सत्ता सम्हालेपछि त्यहाँ झन्डै 1.5 वर्षपछि चुनाव हुन्छ अस्तिको मितिमा। र मोहम्मद युनिसले त्योभन्दा अगाडि शेख हसिना विरुद्ध आन्दोलन भएको थियो है, र त्यो दललाई प्रतिबन्ध लाग्छ। र मोहम्मद युनिसले तपाईँको लन्डन गएर तारिक रहमानलाई होइन, तारिक रहमानलाई जसो बिएनपी बङ्गलादेश नेसनल पार्टीका प्रमुख तारिक रहमानलाई तपाईँको बेलायत गएर भेटेर र त्यहाँको मुद्दाहरू सम्पूर्ण फिर्ता लिएर उहाँलाई फिर्ता बोलाइन्छ। 2 महिना अगाडि फिर्ता तारिक रहमान फिर्ता भएपछि त्यहाँनिर तपाईँको चुनावी माहौल बन्छ र उहाँ तारिक रहमानको पार्टीले 279 मध्ये यो एक स्थान चाहिँ त्यहाँको उम्मेदवार बितेर होइन रद्द हुन्छ चुनाव र 279 स्थानमध्ये 210 स्थान जितेर 2/3 भन्दा बढी बहुमत प्राप्त गरेका हुन्छन् होइन। यो भयो होइन। त्यसमा अर्को के छ भनेदेखि उनी अलिक कट्टरपन्थी पार्टी हो उनको होइन, बिएनपी कट्टरपन्थी होइन, मुस्लिमहरूको अलिक कट्टरपन्थी हो। त्योभन्दा पनि कट्टरपन्थी पार्टी छ जमात ए इस्लाम भन्ने, त्यो पार्टी प्रमुख प्रतिपक्ष हुन्छ र 68 सिट पाउँछ। र अर्को एनसिपी भन्ने पार्टीले होइन, विद्यार्थी मुभमेन्टबाट आएको पार्टीले त्यहाँ 7 सिट होइन पाउँछ होइन। त्यो के हो भनेदेखि विद्यार्थी त्यो पार्टीले चाहिँ जम्मा 30 स्थानमा आफ्नो उम्मेदवार मात्र खडा गर्न सक्छ र 30 स्थानमध्ये 6 स्थान प्राप्त गर्छ होइन। त्यस कारणले गर्दा बङ्गलादेशको चुनावमा तपाईँको जेन्जीलाई सपोर्ट गर्ने पार्टी भनेको बिएनपी हो। बिएनपीले त्यो विद्यार्थी आन्दोलनमा उसले फुल सहयोग गरेको थियो, उसले आफ्नो कार्यकर्ताहरू सडकमा परिचालन गरेको थियो र बिएनपी लगायत त्यहाँका अरू पार्टीहरूले जमात इस्लामहरूले त्यो सहयोगमा त्यो विद्यार्थी आन्दोलनमा उनीहरूले फिडब्याक दिएका थिए होइन। त्यस कारणले गर्दा जेन्जीलाई सपोर्ट गरेर पार्टी बङ्गलादेशमा पराजित भयो भन्ने कुरा चाहिँ त्यो केही पनि होइन, त्यो गलत हो, त्यो तथ्यले पनि गलत गर्छ होइन, गलत भन्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ गलत हो होइन। तर गलत हो भनेर हल्ला चाहिँ फिजाउन पाइन्छ, किनभने हल्लाको दुनियाँ छ, हल्ला फिजाउँदा केही फरक पर्दैन, तर आफूले बुझेर हल्ला फिजायो भने राम्रो हुन्छ। अर्को महत्त्वको त्यसपछि के हुन्छ होइन, अब अस्ति भएको चुनावभन्दा अगाडि के हुन्छ भने त्यहाँ शेख हसिनाको होइन अवामी लीगलाई प्रतिबन्ध लगाइन्छ। उसका केही नेताहरू जो स्वतन्त्र रूपमा रहेका थिए, जसलाई कुनै निष्कलङ्क थिए होइन, उनीहरूले स्वतन्त्र रूपमा आफू लड्न खोज्दा पनि शेख हसिनाले त्यो कुरालाई बन्देज लगाएपछि उनीहरू पनि लड्दैन। त्यस कारणले गर्दाखेरि करिब करिब एउटा मात्र पार्टी होइन बिएनपी होइन, ठुलो पार्टीको रूपमा, पुरानो पार्टीको रूपमा बिएनपीले मात्र होइन, र अर्को जमात इस्लाम पार्टी होइन अलिकता उसलाई टक्कर दिने, त्यति मात्र चुनाव हुन्छ। त्यो हिसाबले तपाईँको अवामी लिगले भाग नलिएपछि बिएनपीले जित्ने स्वाभाविक हो होइन। दोस्रो कुरा। तेस्रो कुरा, यो अवामी लीगलाई प्रतिबन्ध लाउँदा पनि किन त्यहाँनिर आन्दोलन हुँदैन, किन जुलुस आउँदैन, कसरी चुनाव हुन सक्छ भन्दाखेरि त्यहाँनिर त्यो शेख हसिना बाजेले जुन किसिमको दमन गरेका थिइन्, जुन किसिमको कुकर्म गरेका थिइन्, जुन किसिमको तानाशाह लादेकी थिइन् होइन, त्यसको विरुद्धमा प्रतिकारको रूपमा त्यहाँनिर आन्दोलन भएको हुनाले त्यो त्यहाँनिर त्यो पार्टीप्रति सहानुभूति जनताको मरेको अवस्था थियो र कुनै पनि मुभमेन्ट उठ्ने अवस्था थिएन। त्यस कारणले गर्दा शेख हसिनाले त्यो मुभमेन्ट उठाउन सकेन अथवा अवामी लीगले त्यो मुभमेन्ट उठाउन सकेन। नभए देशको त्यो 2 वर्ष अगाडि दुई तिहाई, झन्डै दुई तिहाईभन्दा बढी बहुमत ल्याएको पार्टी त्यसरी प्रतिबन्ध लाउँदा पनि आन्दोलन नभएर निष्पक्ष चुनाव हुनुको मतलब के हो भनेदेखि शेख हसिनाको कुकर्म हो, शेख हसिनाको तपाईँको त्यो भ्रष्टाचार जन्य क्रियाकलाप हो होइन, उनको तानाशाह प्रवृत्ति हो र उनको विद्यार्थी आन्दोलनलाई पेलेर जाने रणनीतिको कारणले गर्दाखेरि शेख हसिना मात्र होइन अवामी लीगलाई पनि तपाईँको जिरो सिटमा ल्याइन, किनभने भागै लिन पाएन होइन, शक्ति पनि छैन, शक्ति भए त आन्दोलन गरिहाल्थे, त्यो हिसाबले चाहिँ। अब र अर्को कुरा के छ भने शेख हसिनाले करिब 16 वर्ष तानाशाह तरिकाले शासन चलाइन्। उनले प्रतिपक्षलाई बन्देज लाइन्, प्रतिपक्षी दलका नेतालाई जेलमा हालेर चुनाव गराइन् होइन, एकलौटी किसिमले चुनाव गरिन् र आफूले सधैँ बहुमत लिइन् होइन। र यो झन्डै यो शेख हसिनाले छोडेपछि 16 वर्षपछि यो स्वतन्त्र रूपमा निर्वाचन भएको हो र बङ्गलादेशको धेरै वर्षको इतिहासमा होइन शेख हसिना पहिलोचोटि यो धेरै वर्षपछि त अहिले बिएनपीले एउटा पुरुष होइन तारेक रहमानलाई पुरुष प्रधानमन्त्री बन्न गइरहेको छ होइन। अहिले अर्को के छ भने अब यहाँ ज्वलन्त प्रश्न के छ भनेदेखि भारतमा बीजेपीले जित्दाखेरि चाहिँ यहाँ ओहो बीजेपीले त्यो जित्दाखेरि के अरे कट्टर हिन्दूवादीले जित्यो होइन, अनि मोदीका ऊ यस्तो उस्तो न्युजहरू आउँछ कि कट्टर अलि हिन्दू प्रति नरम भाव राख्ने बीजेपीले चुनाव जित्दाखेरि होइन, अनि मिडियाहरूमा पनि त्यही अनुसार आउँछ, अनि त्यो बीजेपीलाई बेसमा नै पेलिन्छ, यताउता गरिन्छ होइन, विभिन्न किसिमका अरू अरू उठाइन्छ, यहाँ भ्रमयुक्त सामग्रीहरू नेपालको मिडियामा पस्किन्छ होइन, एन्टी इन्डियन मुभमेन्टहरू तपाईँको सुरु हुन्छ होइन, त्यो एन्टी हिन्दू मुभमेन्टहरू सुरु हुन्छ। तर कट्टरपन्थी होइन, कट्टरपन्थी तपाईँको मुस्लिम पार्टीले होइन, कट्टरपन्थी मुस्लिम पार्टी बिएनपीले होइन, जसले तपाईँको बङ्गलादेशलाई पनि कट्टर मुस्लिम राष्ट्रको मा तपाईँको त्यो बाटोमा लान खोज्ने पार्टीले चुनाव जित्दा किन यहाँको मिडिया खुसी हुन्छन् कि होइन? त्यहाँका जनताहरू ताप्केबाट भुङ्ग्रोमा झरे होइन, त्यो भुङ्ग्रोमा झर्दाखेरि किन खुसी हुन्छन् होइन? के कारणले खुसी हुन्छन्? मुस्लिमहरूले मुस्लिमहरूको तपाईँको त्यो अनुसार धर्मअनुसार शासन हुनुपर्छ, त्यो बाटोमा हामी जानुपर्छ भनेर जुन तपाईँको पार्टीले गरिरहेको छ क्रियाकलाप होइन, त्यहाँ हिन्दूमाथि दमन भइरहेको छ त्यो पार्टी होइन, जस्तै त्यो पार्टी बिएनपी र जमात ए इस्लामहरूले त्यो पार्टीहरूले मुस्लिमको सपोर्टका पार्टीहरूले चुनाव जित्दाखेरि यहाँका मिडियाहरू किन खुसी हुन्छन् होइन? मैले त्यो चाहिँ बुझाएको छैन कि होइन, त्यो किन हो कि होइन? भारतमा चाहिँ मोदीले नजिकको हिन्दूहरूको नजिकको पार्टीले जित्दा चाहिँ के अरे यहाँ चाहिँ दुःख मनाउ गर्नुपर्ने होइन, 13 दिन जुठो बारे जसरी बार्नुपर्ने, तर त्यहाँको मुस्लिम कट्टर मुस्लिमहरूको नजिकको पार्टीले चुनाव जित्दाखेरि किन यहाँ खुसियाली हुनुपर्ने, बिहा भोजको जस्तो मौसम हुनुपर्ने? यो एउटा हामीले विश्लेषण गर्ने एउटा पाटो छ, त्यो कुनै बेला त्यो विश्लेषण पनि गरौँला होइन। त्यसरी तपाईँको छ। अर्को कुरा, त्यो जेन्जी मुभमेन्टले विजय प्राप्त गर्यो कि गरेन भन्दा विजय प्राप्त गर्यो, किनभनेदेखि त्यहाँ संविधान संशोधन त्यो चुनाव मात्रै थिएन, संविधान संशोधन गर्ने कि नगर्ने भनेर चुनाव हुँदाखेरि त्यहाँ कुल खसेको मध्ये होइन 50% भन्दा बढीले तपाईँको संविधान संशोधन गर भनेपछि गर्नुपर्नेमा त्यहाँनिर 60% भन्दा बढीले मत के गर्यो भने संविधान संशोधनको पक्षमा मतदान गरे। त्यस कारणले गर्दा झन्डै दुई तिहाईभन्दा बढी बहुमत आएको होइन।
अब अर्को पाटो छ कि त्यो अहिले को हुन् त ती अहिले प्रधानमन्त्री हुन खोजेका व्यक्ति होइन, जसको पार्टीले दुई तिहाई ल्यायो भन्दा उनी जियाउल रहमान र खालिदा जियाका छोरा हुन् होइन। 17 वर्षदेखि उनी लन्डनमा गएका थिए। 17 वर्ष तपाईँको जब उनको पार्टीले उनको आमा प्रधानमन्त्री थिइन् त्यो बेला उनी ठुल्ठुलो भ्रष्टाचारको काण्डमा मुछेका थिए होइन। उनलाई पोल मेन भनिन्थ्यो होइन, पोलमा पनि भ्रष्टाचार गर्ने होइन, ठुल्ठुलो ठेक्का दिँदा यताउता गर्दा उनको अफिसमा गएर डिल गरेर उनलाई केही रकम कमिसन बुझाएपछि बल्ल त्यो काम अगाडि बढ्छ भनेर भनिन्थ्यो होइन। त्यसरी उनी जब उनीहरूको खालिदा जियाको पार्टी पराजित भयो त्यसपछि उनलाई भ्रष्टाचारको मुद्दा लागेको, भ्रष्टाचारको मुद्दा लागेपछि उनी बिरामी भए, हस्पिटलमा भर्ना भए र उनलाई लन्डनमा उपचार गर्न त्यहाँको सरकारले स्वीकृति दिएपछि उनी लन्डनमा उपचारको लागि गए र 17 वर्षदेखि उनी निर्वासितको रूपमा त्यहाँ बसेका थिए होइन। अब उनको कानमा सबभन्दा ठुलो कुरा के छ भने अहिलेको त्यो जेन्जी त्यो विद्यार्थी आन्दोलनको मुभमेन्टले अहिले संविधान संशोधनको कुरा गरेको छ र 180 दिनभित्र उनले शपथ लिएको 180 दिनभित्र त्यहाँको संविधान संशोधन गर्नुपर्ने छ होइन। त्यो सबभन्दा ठुलो कुरा। तर उनलाई पनि संविधान संशोधन गर्नको लागि चाहिँ मत दिएको छ होइन। अब जमातसँग चाहिँ जम्मा त्यो 11वटा पार्टी साना साना पार्टीहरू मिलेका थिए र उसले अब प्रमुख प्रतिपक्षी दलको रूपमा उसले तपाईँको त्यहाँ क्रियाकलाप गर्ने। के छ भने त्यहाँको संविधानमा मुख्य मुख्य प्रश्न भनेको के छ भने अब त्यहाँ पहिला एउटा सदन मात्र थियो भने अब नेपालको जस्तै दुईवटा सदन हुने व्यवस्था भयो होइन। प्रतिनिधि सभा र राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा भयो, अर्को राष्ट्रिय सभा, त्यो चाहिँ 100 सदस्य राष्ट्रिय सभा हुन्छ होइन। र त्यहाँ अर्को महत्त्वपूर्ण के संविधान संशोधन के गर्नुपर्छ भने कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने अथवा 10 वर्षभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने होइन, र त्यो बन्न नपाउने व्यवस्था त्यहाँनिर हुन्छ होइन। त्यसपछि आएर त्यहाँको अर्को महत्त्वपूर्ण व्यवस्था पनि होइन, कुनै दलमा जितेपछि व्हिप लाग्दैन, उसले त्यहाँको नचाहिने कुरा छ विधेयकमा त्यो छ भने त्यसले त्यो विधेयकको विरुद्ध पनि आफ्नो मत जाहेर गर्न पाउँछ, उसको माननीय पद जाँदैन। त्यस कारणले गर्दा त्यो सदनलाई पनि स्वतन्त्र रूपमा लान खोजिएको छ र त्यसलाई उनको गरिरहेछ। त्यसपछि आएर अब अर्को व्यवस्था चाहिँ के छ भने चुनाव, यो चुनाव र अर्को चुनावको 5 वर्ष कार्यकाल सकिनुभन्दा केही अगाडि त्यहाँको संविधानमा अन्तरिम सरकार गठन गर्नुपर्छ र अन्तरिम सरकारले नै त्यहाँ चुनाव गराउनु पर्ने व्यवस्था संविधान संशोधन गर्नुपर्छ होइन। त्यो चाहिँ स्पष्ट लेखिएको छ। अर्को कुरा के छ भने संवैधानिक हकको लागि विश्वमा एउटा मात्र देश बंगलादेश हुँदैछ, जस के गर्छ भनेदेखि अहिलेको अब इन्टरनेट चलाउन पाउने होइन, सोसियल मिडिया चलाउन पाउने, इन्टरनेटमा चलाउन पाउने, डाटाको कुराहरूमा चाहिँ त्यहाँनिर संवैधानिक हक अन्तर्गत जस्तै नेपालमा शिक्षाको स्वास्थ्यको हक छ नि, त्यसै गरी त्यहाँ इन्टरनेट चलाउन पाउने पनि संवैधानिक हकको रूपमा स्थापित हुन्छ है। यसरी मैले मोटामोटी रूपमा बङ्गलादेशको बारेमा भने होइन। अब यो जम्मा 30 स्थानमा चुनाव लडेको पार्टीले 6 स्थानमा जितेको हो। यहाँको जस्तो कुनै पनि त्यो विद्यार्थी आन्दोलनबाट त्यो न त्यहाँ सरकार बनाउन खोजेको थियो, न पार्टी बनाउन खोजेको थियो होइन, न तपाईँको केही त्यो गर्न खोजेको थियो। उनीहरूले तपाईँको एउटा कोटाको विरुद्ध आन्दोलन गरेका थिए। त्यस कारणले गर्दा जेन्जीका मागहरू त्यहाँ के अरे विद्यार्थीका मागहरू त्यहाँ पुरा भएका छन् र विद्यार्थीको मागको सम्बन्धमा त्यहाँको जनताले 60% मत जाहेर गरेका छन्। अब त्यहाँ संविधान संशोधन हुन्छ, मूलभूतमा के के तपाईँको संशोधन हुन्छ त्यो बारेमा मैले तपाईँलाई बताइसकेँ होइन। यो बङ्गलादेशको भिडियोको बारेमा अझ म लामो भिडियो 1-1.5 घन्टाको पुरै तपाईँहरूलाई बुझ्ने भाषामा लिएर आउनेछु। तबसम्मको लागि अहिलेलाई यति नै हो। तपाईँहरूले अन्तिममा यो भिडियो हेरेपछि यो भिडियोको तर्फ के लाग्छ कसो लाग्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।